नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अझै भर्खरै टाउको धोएर घाम ताप्दै बसिरहेको होइन, पुरै जिउ चाहिँ नुहाउन सकिनँ, यस्तो चिसो छ पानी। आमामा, आजकल चाहिँ मेरो अनुहारहरू फेरेको छ अरे होइन, हल्का मोटाएको छ भन्नुभएको थियो। यतै बसिरहेको थियो नि बाजेले त हल्का मोटाएछ आजकल चाहिँ होइन। अनि यता कान्छी बोजूहरू मोटाएछ होइन, हल्का अनुहार फेरेको छ भन्दै मैले बोजूलाई सोद्धा पनि। तर म चाहिँ के लाग्यो भने म यहाँ जुङ्गा अलि लामो थियो मेरो होइन, अनि काट्यो मैले, हल्का खुल्ला भयो नि त यतातिर गाला सारीतिर, त्यही भएर हल्का मोटाएको जस्तो देखेको हो कि जस्तो लागेको छ मलाई चाहिँ। तर मोटायो भने चाहिँ राम्रो हो होइन, मोटायो नि नमोटायो नि ठिकै छ मलाई चाहिँ। यहाँ चाहिँ टिमुर छ होइन, टिपिराखेको। चाहिँ अब काम काम होइन, फुर्सदै पाउँदैन टिमुर टिप्न लागि। अनि एकजना दिदी आउनुभएछ टिमुर खोज्दै, अनि उहाँलाई टिप्नु नि त भनेर भने चाहिँ दिदीले टिपिराख्नु भयो। बेलुका नै आउनुहुन्छ होला टिप्नको लागि दिदी। टिमुरको बोट चाहिँ यता छ होइन। टिमुरको बोटमा चाहिँ अब त्यो काँडाहरू हुन्छ अरे होइन, अनि हातहरू त्यसरी घोच्छ अरे टिप्ने बेला। बज्यैले मलाई भन्नुभयो म सब टिप्दिसक्थेँ कि, तर बज्यैले मलाई भन्नु भएन टिप भनेर। अस्ति हामीले कुटेको भट्टको खोलहरू चाहिँ यता राख्नु भएको छ होइन। ए अब यो यिनीहरू चाहिँ भैँसीहरूले पनि खान मिल्छ अरे है। अनि हेर्दै जानुपर्ने हुन्छ बाजे बज्यैले के गर्नुहुन्छ यो भट्टको बोक्रोहरूले। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू हिमाल, हिमाल त जताततैबाट देख्छ कि, यता घरको छेउबाट पनि देख्छ है, सही देख्छ हिमाल त सधैँ देखिरहेको हुन्छ। म चाहिँ गर गर हिँड्दै होइन, त्यो सेतो फुलहरू हुन्छ साइड साइडमा। नभेटेको भए ठिकै हुन्थ्यो। तपाईँहरूलाई अब रेगुलर भ्यूहरू हो भने अब थाहा होला होइन, खतरा गीत जान्छ नि त फेरि बेला बेला मेरो भ्लगमा त। बोजू रुख काट्नु भएको बाटो पनि भेटाउनै गाह्रो होइन। त्यो चाहिँ यता चाहिँ अब यताबाट माथि जानु पर्ला, यो घाँसहरूले जानुपर्ने हुन्छ होइन, यतिकै चाहिँ बाटोमै। मेरो हातमा चाहिँ जुगा छ है, खतरा रगत खाएछ यसले मेरो खुट्टाको। अब पानी चाहिँ 3 दिन नन पर्छ अरे होइन, रेडियोले भनेको छ अरे। पानी पऱ्यो भने चाहिँ भैँसी अस्ति तल लिएर आएको थियो, बल्ल बल्ल गएर सानो भैँसी फेरि माथि लिएर जानुपर्ने हुन्छ, अनि माथि गोठ बनाउनु पर्ने हुन्छ होइन। अस्ति त्यत्रो भत्काएको थियो, पानी नपरोस् त्यही हो। बाजे चाहिँ भैँसी हेर्न जानुभएको छ होइन, बाजे आफैले फुकाउनु सक्नुहुन्न, बज्यैले फुकाउनु भएको है
होइन, त्यसले फुकायो अन्त।
बाजेले। आज चाहिँ हिजो अस्ति चाहिँ तपाईँले गर्नुहुन्थ्यो है। बाजे चाहिँ बिस्तारै रिकभर हुँदैछ होइन, खत्रै हादसा भयो थियो बाजेसँग, नराम्रो हादसा भयो थियो है। बाजेले त्यस्तो हुने ल बजे के गर्दै हुनुहुन्थ्यो, एकचोटि बुझौँ बजेको नजरियाबाट त्यो दिन के भएको थियो भनेर।
अप्ठ्यारो मलाई त।
खम्बा म पनि खम्बा झन्
अनि
खम्बा
साग छरेर बस्ने भनेको नि झार उखालेर राखेको थियो नि, भैँसी हेर्नु पऱ्यो के अरे, घाँस काट्नु पऱ्यो, पानी जोगाएर बनाएर भित्र जाँदा त उनीहरू आयो के अरे, बाजेलाई पाडाले घिसार्यो भनेर कपडा ल्याऊ बाजे भन्न आयो के अरे, अनि दियो नि।
घाँसको भारी बजेले बाँधिसक्नु भयो। अनि म चाहिँ अब बोकेर गोठतिर लैजान्छु। हाम्रो अलैँचीको बोट चाहिँ यता छ होइन, थुप्रै थियो बोटहरू, सब बारीले लैज अरे। म बजे सब बारीले लैज अरे भने अहिले त एउटा दुइटा मात्रै छ बोट नि, म चाहिँ एउटा मात्रै देखेको छु है। राम्रै थियो अरे बोटहरू, सब लैज।
मखु के अरे निहालो जम्मै उठो ल्याएको नि गएर गएर। कत्रो कत्रो थियो, 10-12वटा थियो। यिनीहरू खनेर माथि सार्नुपर्ने पुरै जेठमा सार्नु पर्ला अर्को खेदा लफेटेर।
म चाहिँ घाँस बारी लैजाँदा होइन, काला काला हाम्फाल्दै लैजाँदा हो म चाहिँ, यस्तरी हाम्फाल्दै। घाँसको भारी चाहिँ हामी बिसाइसक्यो, अब भैँसीको बच्चा हेर्नुपर्ने हुन्छ। ओइ ओइ, यो अब एकछिनमा उठ्छ होला डराएर, डराएन त आज त। ओइ उठ्यो, जान्छु म, नउठ्तो म जान्छु म।
सुत बाटो चाहिँ यहाँबाट तल रहेछ होइन, तर म चाहिँ यताबाट गएँ काला काला हाम्दै। बज्यूले सिंहहरू घाँस काट्नु भएछ, यो चाहिँ भैँसीको बच्चाको लागि हो अरे। घाँस बोकेर ल्याउन चाहिँ मजाको छ होइन, तर पहिला माथि गोठ हुँदा चाहिँ होइन माथि जानुपर्ने हुन्थ्यो नि त। अनि हिलो चाहिँ यस्तो धेरै हिलो, यस्तो चिप्लो बाटो है, लास्ट झ्याउ लाग्थ्यो माथि पुऱ्याउन चाहिँ। यहाँ चाहिँ अहिले मजाको छ। यो चाहिँ अब लास्ट एउटा भारी हो। बाजे यता हुनुहुन्छ होइन, अनि भैँसी चाहिँ तलतिर चरिरहेछ। के हो नि त त्यसले?
गोठ पार्ने नि
ए गोठ पार्नको लागि आज चाहिँ घर जाँदै हुनुहुन्छ होइन, त्यो खे पुऱ्याउनु लागि रे। हाम्रो तामाङ भाषाबाट चाहिँ खे भन्छ, नेपाली भाषाबाट के भन्छ मलाई थाहा छैन। म चाहिँ अलि होइन कुनै अब नेपाली ल्याङ्ग्वेजमा आउने शब्दहरू होइन त्यसलाई तामाङ भाषामा भन्न सक्दैन कि मैले, तामाङ भाषामा पनि फेरि नेपालीमा एक्सप्लेन गर्नै सक्दैन, त्यस्तो हुन्छ। म चाहिँ बाजे चाहिँ अब छिट्टै रिकभर भएको छ कि ढिलो रिकभर भएको छ भने, तर रिकभर चाहिँ हुँदै गएको छ हिजोको भन्दा होइन, बेटर बेटर हुँदै गएको छ। बाजेको एउटा बानी चाहिँ राम्रो छ कि के भयो कि अब मेडिकलमा धाइहाल्नुहुन्छ कि बाजे। खानेकुराहरू चाहिँ एकदम बार्नुहुन्छ उहाँले चाहिँ, अब के भन्छ भने मासुहरू बार्ने होइन, बेसारहरू के के बार्नु पनि हुन्छ नि त बार्ने। कुनै कुनै त अब ए जति जे भयो भने ए के हुन्न भनेर रक्सी सक्सी खाइदिने होइन, ए मासु सासु खाइदिने त्यस्तो हुन्छ नि त। अब बाजेले सब बार्नुहुन्छ कि, त्यो बानी चाहिँ एकदम राम्रो छ बाजेको। तपाईँले मिलाइसकेपछि सबै के च्याउ रहेछ त? बाजेले के भन्नुभएको थियो नि त?
माथि लिएर
अँ माथि सारी भन्नुभएको थियो।
कहिले अहिले कि बिहान?
अँ अहिले भैँसी चाहिँ आज यहाँ सुताउने रे, बच्चा चाहिँ यहाँ सुताउने रे। अनि कस्तो कस्तो ठुलो च्याउ है।
होइन अहिले भेटे बाजे
म त गएको म
ऊ त्यहीँ साह्रै यहीँ राख्ने अरे कि
बाजे भेटेर आएको। बच्चा चाहिँ यहाँ राख्ने त्यो 3 किलो ज्याबा तर भुरो बङ्गुमा के
अहिले चुन्डो साथीको बङ्गुले न न
हिल्लै कता रहेछ त बज्यै लुखे? कति ठुलो च्याउ। यो कुन च्याउ हो त बज्यै थाहा तपाईँलाई?
लुखे
अन्त कुन च्याउ?
लुखे
अन्त कुन लुखे?
यही नि
लुखे नि त्यो तर तरको हुन्छ नि त।
होइन, माथिको त होइन, अर्को च्याउ भन्छ यसलाई लुखे भन्छ। यता आउने
लुखे पनि तामाङ तामिया।
च्याउ भन्छ।
यो कुन प्रजातिको च्याउ हो तपाईँहरू कमेन्टमा भन्नु होला। बज्यैले घाँस हालिदिनु भयो। ती घाँस न्युरोकीतिर पडे घाँस। यो च्याउ के हो त बज्यै आज खाने कहिले? यो अचार कस्तो मिठो हुन्छ बज्यै यसको है? के अचार बनाएर खानु बज्यै? ल आजको हाम्रो तरकारी चाहिँ भयो। रेडियोले भनेको मात्र हो है बज्यै?
भिडियोहरू त भनेको कुरो कति नै ऊ हुँदैन, कहिले त पानी पर्दैन, एउटा थोप पनि पर्दैन। यता त पलाउँथ्यो च्याउ, कति च्याउ च्याउ फी पुग्नु भयो त्यो धमेरो म लाएर फी पुग्नु र हुँदैछ। ऊ माथितिर नि यसपालि त बेसरी खायो।
के च्याउ बज्यै? बाजेले बेसी ल्याउनुहुन्थ्यो अरे झन् बाजे।
त्यही च्याउ
बाजे अहिले बिरामी भएर ल्याउन सक्नुहुन्न है।
राम्रो पायो त बिमार हुन्न अरे, कुहिएको पायो भने पहिलाको बाजेहरूले कुहिएको पायो भने बिरामी हुन्छ अरे, राम्रो पायो भने भरिलो च्याउ पायो भने बिरामी हुँदैन अरे उखान्थ्यो कि।
तपाईँले पाउनु गयो? अब बोजेर आमा बोजेर म चाहिँ अब घर जान लागेको। हिँड्यौँ त।
बोलिदियो।
बोजूले अब खाजा बनाउनुहुन्छ, खाजा खानुपर्ने हुन्छ। अब बोजू चाहिँ अब यहाँ खुर्सानीहरूमा पानी हाल्नुहुन्छ अरे। कस्तो बास्ना आएको छ च्याउ पनि। बोजूले चाहिँ भर्खरै कुखुरा छोड्नु भएन, अनि कुखुराहरू चाहिँ चरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि भिलेज भ्लग चाहिँ यस्तै हुन्छ, कामहरू मात्रै हुन्छ धेरै जसो होइन, कामहरू गरेर हुन्छ, त्यही हो, सिम्पल लाइफ हुन्छ। अब भ्लगहरू पनि यस्तै आउँछ मेरोमा। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.